नेपाल सरकारले जेनजी आन्दोलनका क्रममा भएको क्षतिको जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। आजै गठित नयाँ मन्त्रीपरिषदको पहिलो बैठकले कार्की आयोगले कारबाहीका लागि सिफारिस गरेको सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गर्ने र त्यसले पेश गरेको बमोजिम कारबाही अघि बढाउने निर्णय गरेको हो। यस्तै अन्यको हकमा आयोगको सिफारिस बमोजिम कारबाही अघि बढाउने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। यस्तै सरकारले सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने निर्णय पनि गरेको छ। इन्जिनियरिङ पेसा र र्याप गायकको छवि बनाएका बालेन शाह अन्तत नेपालको नयाँ कार्यकारी प्रमुख नियुक्त भएका छन्। 2079को स्थानीय निर्वाचनबाट एकाएक नेपाली राजनीतिमा उदाएका बालेन काठमाडौँ महानगरको प्रमुख निर्वाचित भएको 3.5 वर्षमै मुलुकको प्रधानमन्त्री बन्न सफल भएका हुन्। मधेसी मूल थलो भएका र नरदेवीमा जन्मिएका उनले प्रवेशिका तथा उच्च माध्यमिक तहको शिक्षा काठमाडौँमै पूरा गरे। व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक स्थित विश्वेश्वरैया प्रौद्योगिकी विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरे। उनले आफ्नै नाममा बालेन कन्सल्टिङ र कन्स्ट्रक्सन प्राली नामक कम्पनी समेत दर्ता गरेका छन्। 2072मा नेपालमा महाभूकम्पका बेला उनी देशका विभिन्न स्थानमा गएर पुनर्निर्माणको काममा समेत संलग्न भएका थिए। सन् 2010को दशकमा सुरु भएको उनको सङ्गीत यात्रा बिस्तारै सामाजिक अभियान र राजनीतिक चेतनासँग जोडिँदै गयो। भूकम्प र कोभिड महामारीका बेला थुप्रै काम गरे पनि कामको नेतृत्व आफैले नलिई आफ्नो योजना सफल नहुने नदेखेपछि उनले काठमाडौँको प्रमुखमा उम्मेदवारी दिएका थिए। महानगरमा रहँदा समेत संघीय सरकारबाट विभिन्न अवरोध भएपछि उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै क्षेत्र रोजेर निर्वाचन लडे। निर्वाचनको केही समय अघि रासोपा प्रवेश गरेका उनले राजनीतिका चतुर खेलाडी मानिएका ओलीलाई हराएका थिए। करिब 2/3 बहुमत प्राप्त गरेसँगै पूर्व प्रतिबद्धता अनुसार रासोपाले उनलाई प्रधानमन्त्री बनाएको हो। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले 15 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। शुक्रबार राष्ट्रपतिसँग शपथ लिएका बालेनले प्रधानमन्त्रीसँगै रक्षा र उद्योग मन्त्रालय पनि सम्हालेका छन्। मन्त्री परिषदमा दोस्रो वरीयतामा रहेका स्वर्णिम वाग्लेले अर्थमन्त्रीको जिम्मेवारी पाएका छन्। तेस्रो वरीयतामा रहेका सुदन गुरुङ गृहमन्त्री बनेका छन्। शिशिर खनालले परराष्ट्र मन्त्रालय पाएका छन्। सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री बनेका छन्। विराज भक्त श्रेष्ठले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय पाएका छन्। खडगराज पौडेल पर्यटन मन्त्री बनेका छन्। सस्मित पोखरेललाई शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी छिन्। विक्रम तिमिल्सिनालाई सञ्चार मन्त्री बनाइएको छ। प्रतिभा रावल सामान्य प्रशासन मन्त्रालयमा पुगेकी छिन्। दीपक शाह महोत्तरीले श्रम मन्त्रीको र सोभिता गौतमले कानून मन्त्रालयको जिम्मेवारी पाएका छन्। सीतावादी भने महिला बालबालिका मन्त्री बनेकी छिन्। नेपालमा निर्वाचनपछि गठन हुने सरकारले मन्त्रालय फुटाएर मन्त्री परिषद बनाउने गरेका थिए। स्पष्ट बहुमत नआएको अवस्थामा संयुक्त सरकार गठनका क्रममा भागबण्ड मिलाउन मन्त्रालयहरू फुटाउने अभ्यास हुने गरेको थियो। यो पटक भने भइरहेका मन्त्रालयहरूको संख्या घटाउने गरी मन्त्री परिषद गठन भएको छ। यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 22 मन्त्रालय रहेकोमा अहिले 17 मन्त्रालय रहने गरी मन्त्री परिषद गठन भएको हो। एउटै प्रकृति र कार्यशैलीको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय एकै ठाउँमा राखिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयलाई गाभेर एउटै मन्त्रालय बनाउने योजना भएको छ। खानेपानी मन्त्रालय समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गाभ्ने तयारी रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय गाभ्ने योजना बनेको छ। सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई वन तथा वातावरणमा गाभेको छ। कार्यप्रगति फरक खालको देखिए पनि प्राकृतिक स्रोतको उपयोगसँग जोडिएका दुई मन्त्रालय अब एकै ठाउँमा रहनेछन्। बालेन शाह प्रधानमन्त्री बने लगत्तै भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्।
सामाजिक सञ्जालमा सन्देश लेख्दै मोदीले बालेनको नियुक्तिले नेपाली जनताले उनको नेतृत्वमाथि राखेको गहिरो भरोसा र विश्वासलाई प्रतिबिम्बित गरेको प्रतिक्रिया दिएका छन्। मोदीले दुवै देशका नागरिकको आपसी हित र फाइदाका लागि बालेनसँग नजिक रहेर काम गर्न आफू आतुर रहेको बताएका छन्। यता उत्तरतर्फको छिमेकी चीनले प्रधानमन्त्री बालेनको सफल कार्यकालको कामना गरेको छ। चीन सरकारले एक औपचारिक सन्देश जारी गरी चीनले नेपालसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै द्विपक्षीय हितका क्षेत्रमा व्यवहारिक सहयोग विस्तार गर्न इच्छुक रहेको उल्लेख गरिएको छ। जेनजी आन्दोलनपछि गत भदौ 27 गते बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र उनी नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरू सम्पत्ति विवरण सार्वजनिक नगरी विदा भएका छन्। प्रधानमन्त्री कार्कीले रक्षा, सञ्चार तथा सूचना प्रविधि, शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्रालय सम्हालेकी थिइन्। यस्तै अर्थ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर प्रसाद खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल र उद्योग वाणिज्य तथा आपूर्ति, कानून न्याय तथा संसदीय मामिला, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री अनिल कुमार सिन्हा थिए। यस्तै कृषि तथा पशुपन्छी विकास, खानेपानी मन्त्री मदन प्रसाद परियार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा गौतम, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, सहरी विकास मन्त्री कुमार इङनाम र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी रहेका थिए। वन तथा वातावरण, भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव प्रसाद चौलागाई, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठ र परराष्ट्र मन्त्री बालानन्द शर्मा रहेका थिए। उनीहरू सबै सम्पत्ति विवरण सार्वजनिक नगरी विदा भएका हुन्। यसअघि 4 मन्त्री चुनाव लड्न भनेर बाहिरिएका थिए। सार्वजनिक पद धारण गर्नुपर्ने कानुनी व्यवस्था छ। विवादै विवादको घेरामा परेकी महान्यायाधिवक्ता सविता भण्डारी बरालले पदबाट राजीनामा दिएकी छिन्। उनलाई निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नियुक्त गरेकी थिइन्। प्रधानमन्त्री कार्की पदमुक्त भएपछि उनले पनि पदबाट राजीनामा दिएकी हुन्। सामान्यतया प्रधानमन्त्रीले नियुक्त गरेको महान्यायाधिवक्ताले प्रधानमन्त्री पदमुक्त भएसँगै राजीनामा दिने प्रचलन छ। करिब 6.5 महिना सार्वजनिक पदमा रहँदा धेरै विवादास्पद निर्णय गरेकी सरकारी पदाधिकारीमा पर्छिन्। आफू र छोरी जोडिएको होप फर्टिलिटीको डिम्ब तस्करी प्रकरणमा महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचल्ने निर्णय गरेको थियो। यस्तै रासोपा सभापति रवि लामिछानेको विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न दिएका निर्देशन पनि विवादमा परेको छ।